भोलि म तिमीलाई यहीँ कुरेर बस्छु ल।
त्यो तपाईँको विचार हो, अहिलेलाई म गएँ।
एक न एक दिन तिमीलाई मैले मेरो मनको जालभित्र पारेरै छोड्छु।
घर जाऊ, बरु भोलि बिहान अलि चाँडै गरेर आए।
हेर्दै जाऊ न।
अनि बेलुका तपाईँहरूलाई खाना कसले बनाइदिन्छ त?
आजको दिनलाई हामी आफै पकाउँला, तिमी केही नसोची जाऊ।
हस्, त्यसो हो भने म जाम त।
हुन्छ जाऊ। सुन त, मेरो भाइको छोरी भोलि सहरबाट यतै पढाउने गरी आउँदैछ, त्यसैले यो घरमा भोलिबाट एकजना अझै सदस्य थपिनेवाला छ।
अनि मैले के गर्न पर्यो त?
केही नगर्ने, तिमीले मेरो भाइको छोरीलाई पनि केही कुराको कमी हुन नदिने। तिमीले हामीलाई जति सेवा गर्न सक्छौ उसलाई पनि त्यति सेवा गर्नुपर्छ तिमीले।
भएर कराउने आँट गरेको छ।
हस् हुन्छ, तपाईँहरू यो कुरामा ढुक्क हुनु।
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि।
हेर हेर हेर, भात हसुर्नुसम्म हसुरेर टन्न पेट भरेपछि जुठो भाँडा यत्तिकै छोडेर बाहिर गएर थच्चारेर बसेको छ। अलिअलि लाज शरम भन्ने चिज पनि हुनुपर्छ नि मान्छेमा। छि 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 छि, यस्तो बुढेसकाल लागिसक्यो, बुद्धि भनेको यति पनि छैन। कस्तो खालको चाहिँ मान्छे रहेछ, कहीँ नभएका।
साथीहरू, यो राधा चाहिँ कुरै नबुझेर चाहिँ त्यत्तिकै बोल्दो रहेछ है। अनि हुन्छ नि त, अब उनीहरू चाहिँ एकदम धेरै चिन्तामा परेर चाहिँ शिशिर र शिशिरको आमाले चाहिँ खाना खान छोडेका हुन्। तर चाहिँ उसले चाहिँ उल्टै होइन, तपाईँले चाहिँ खाना चाहिँ छोडेर, अन्न छोडेर तपाईँले चाहिँ अनि जुठै भाँडो चाहिँ तपाईँले भित्र छोड्ने, अनि धुने मान्छे त म छँदैछु, अनि म त नोकर्नी हो अनि भनेर चाहिँ राधाले भनेको छ साथीहरू। तर यस्तो चाहिँ नभन्नुपर्ने हो।
टन्न भुँडीमा जाँदासम्म खाएर भुँडीमा जान छोडिसकेपछि थाल त्यत्तिकै जुठै छोडेर यहाँ आएर बस्नु भएको रहेछ होइन त? हुन त घरमा म नोकर्नी छँदैछु क्यारे। अब घरमा नोकर्नी हुँदाहुँदै आफूले खाएको जुठो थाल किन उठाउनु पर्यो र? म उठाइहाल्छु नि।
बुहारी, खासमा कुरो त्यस्तो होइन।
अनि कस्तो हो त? जुठो थाल त म नोकरीलाई उठाउनु राख्दै पनि कमसेकम पेटमा जाने जति मात्रै खाना पस्केर खानुपर्छ नि। डाँडै डाँडामा जता नामको भात पस्किएर हामीले दुःख गरेर भित्राएको अन्नलाई त्यसरी खेर फाल्न पाइन्छ? अनि त्यसरी पकाएको अन्न फाल्दा अन्नले सराप छ भन्ने कुरा अलिकति पनि मनमा लागेन? अनि सोच्न सक्नु भएन यो कुरा तपाईँले?
बुहारी, तिमी कुरै नबुझी यत्तिकै किन रिसाकी के?
मैले सबै कुरा बुझेकी छु, नबुझेर यत्तिकै बोल्नलाई मलाई बौला कुकुरले टोकेको छैन। तर दुःख गरेर भित्र्याएको अन्नलाई यसरी खेरो फाल्ने हो भने मैले भनिदिएकी छु अबबाट खाना खाने होइन।
ठिक छ, शिशिर लिएर मैले अलिअलि खाना छोडेर उठेका छौँ, त्यो खानालाई ढाकेर राखिदेऊ, बेलुका हामी आफै खान्छौँ।
सक्दिनँ मैले कसैले खाएको जुठो भात जतन गरेर राख्दिनलाई मलाई यो घरमा कसैले तलब दिएर राखेको छैन, त्यसैले आफैले गएर ढाकेर राख्ने। अबदेखि यो घरमा यस्तो लापरवाही मैले देख्न नपरोस्, यदि देखेँ भने राम्रो हुने छैन।
हुन्छ बुहारी, एकपटकलाई मबाट गल्ती भयो, माफ गरिदेऊ।
राधा, खै त आमा र शिशिर घरमा छैनन् र? के भयो राधा, त किन यसरी रिसाकी? मैले राधा र शिशिर घरमा छैनन् र भनेर सोधेको के?
घरमै होला नि, गएर हेर्नुहोस् न।
छ्या, यो आइमीलाई बेला बेलामा के हुन्छ होला? ल भन त, त किन रिसाकी होस्?
रिसाउन मन लागेर रिसाकी भयो अब त।
भयो, छोड्दे अब यो कुरा, बरु जा त भित्र गएर खाना पस्की।
आफ्नै आमालाई पस्किनु भन्नुहोस्, सधैँभरि मैले पस्केर दिनुपर्छ र कहिलेकाहीँ त आफ्नो आमाले पस्केर दिएको नि खाने गर्नुहोस्।
ल ल, अब बल्ल घाम डुब्नै लागेपछि तेरो घैँटामा पनि घाम लाग्न थालेछ।
मैले त्यस्तो भन्न खोजेको होइन, मलाई घरको सबैजना लागि मिली मलाई नोकर्नी जस्तो बनाउनु नखोज्नुहोस् है भन्न खोजेकी हुँ।
बिचरा साथीहरू, यो कव्यालाई पनि गाह्रो छ होइन। अब दाइ भाइले पनि होइन अनि थर्काइरहेका छन् होइन, जस्तो कि अब बसन्ते अनि शिशिरले चाहिँ राधा भाउजू चाहिँ एकदम खराब मान्छे छ अनि बुझ्दै बुझ्दैन कुनै पनि कुराहरू भनेर चाहिँ कव्यालाई सुनाइरहेका छन्। अनि यताबाट चाहिँ राधाले चाहिँ बसन्ते अनि त्यसपछि शिशिरले चाहिँ कामै गर्दैनन् उनीहरू चाहिँ अनि भनेर चाहिँ एकदम धेरै बोलिरहेको छ होइन। राधा चाहिँ अब ऊ चाहिँ कसको कुरा सुनोस् कसको कुरा नसुनोस् होइन। अब श्रीमतीको पनि माया लाग्छ, आफ्नो दाइ भाइको पनि माया लाग्छ होइन। अनि अर्को कुरा चाहिँ अब आमाको पनि माया लाग्छ, बहिनीको पनि माया लाग्छ, तर कसको कुरा सुनोस् होइन, ऊ पनि एकदम धेरै बिचमा परेको छ कि है।
एकपटक भित्र भान्सामा गएर हेर्नुहोस् त, तपाईँको आमा र भाइले के हालत बनाएर छोडेका छन्।
के गरेका छन् र?
भुँडीमा जाँदासम्म टन्न कोचेर भुँडीमा जान छोडिसकेपछि जुठो भात त्यत्तिकै थालमा छोडेर हिँडेका छन्। अनि मैले यसरी खाना नछोड्नुहोस्, यसरी खाना छोड्नु भयो भने अन्नले सराप छ भनेर ढाक्न पठाएकी छु। के गर्नु, आफूलाई त पकाएको अन्न फाल्न माया लाग्छ, अब बेलुका खान्छन् तिनीहरूले त्यो भात।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
तपाईँले कसरी बुझ्न सक्नुहुन्छ त? मैले गरेको गल्ती भए त तुरुन्तै बुझ्नुहुन्थ्यो होला नि। आफ्नी आमा र भाइको गल्ती त कहाँ देख्नुहुन्थ्यो र तपाईँले? हामीले मरिमरि दुःख गरेर यसरी भित्र्याएको अन्न यसरी पकाएर फाल्ने हो भने कसरी पुग्छ भन्नुहोस् त? माटो खाए पनि पुग्दैन यसो गरेर त। तपाईँको आमालाई राम्रोसँग सम्झाउनुहोस्।
तँ धेरै नकरा न, अहिले आमाले सुन्नुभयो भने मन दुखाउनुहुन्छ। बरु मैले बिस्तारै सम्झाउला नि त।
दुःख गरेर भित्राएको त्यत्रो अन्न फाल्दाखेरि मेरो मन दुखेको त देख्नु भएन क्यारे। तर मैले आमालाई सम्झाउनुहोस् भन्दाखेरि आमाको मन दुख्छ कि भनेर तपाईँलाई त्यत्रो डर रहेछ है।
हेत तेरिका, यसले पनि के के भन्छ के के भन्छ। खुरुक्क भित्र गएर खाना पस्की त। हेर त, 2 बज्न आँट्यो। खाजा खाने बेलामा खाना खान दिने भइसकेपछि मन त कम्तीमा खुसी पारेर देऊ न।
मिलाउला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल, त्यो त तिम्रो विचार हो, अहिलेलाई केही नसोची घर जाऊ, बरु भोलि बिहान अलिक चाँडै गरेर आए।
अनि बेलुका तपाईँहरूलाई खाना कसले बनाइदिन्छ त?
आजको दिनलाई हामी आफै पकाउँला, तिमी केही नसोची जाऊ।
हस्, त्यसो हो भने म जाम त।
हुन्छ जाऊ। सुन त, मेरो भाइको छोरी भोलि सहरबाट यतै पढाउने गरी आउँदैछ, त्यसैले यो घरमा भोलिबाट एकजना अझै सदस्य थपिनेवाला छ।
अनि मैले के गर्न पर्यो त?
केही नगर्ने, तिमीले मेरो भाइको छोरीलाई पनि केही कुराको कमी हुन नदिने। तिमीले हामीलाई जति सेवा गर्न सक्छौ उसलाई पनि त्यति सेवा गर्नुपर्छ तिमीले।
हस् हुन्छ, तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। हस्, म गएँ है।
ल ल जाऊ।
केटो त साँच्चै हामीले खोजेको जस्तै रहेछ।
त्यही त, यत्तिको केटो भएपछि हाम्रो राम्रोसँग सेवा गर्नेछ। तर केटो राम्रो छ भन्दैमा अहिले नै हामीले टाउकोमा टेकाउन हुँदैन नि।
ल ल जाउँ, भित्र गएर बसौँ। अनि खाजा के खानुहुन्छ तपाईँले?
खाजा बसन्तेले बनाएर राखिदिइसकिरहेछ, रोटी तरकारी बनाएर हटकेसमा राखेको छु, भोक लाग्यो भने भन्नु है, म खान दिन्छु भन्थ्यो क्यारे।
ओहो, भनेपछि घर सबै सफा गरेर रोटी तरकारी बनाउन नि भ्याइसकेछ त्यसले।
अनि के त, सहरमा बसेर लामो समयसम्म घरमा काम गरेको भएर होला उसलाई त केही काम सिकाउनै नपर्ने रहेछ।
त्यसो भने त त्यो केटालाई भगवान्ले हाम्रो घरमा साँच्चै काम गर्न पठाइदिए रहेछ।
साथीहरू, घरबेटी चाहिँ होइन एकदम धेरै खुसी भएका छन्। बसन्तीले चाहिँ राम्रोसँग काम गरेको रहेछ है, अनि खाना पनि बनाइदिएको रहेछ, अनि त्यस पछाडि घरको सबै कामहरू चाहिँ उसले एकदम राम्रोसँग गरेको रहेछ। त्यही हो घरबेटीहरूले चाहिँ होइन अनि बसन्तीलाई चाहिँ मन पराएको जस्तो देखिएको छ।
मलाई त खुसी लाग्यो।
ल ल, यो कुरा छोड, बरु भित्र जाउँ, भित्र गएर रोटी तरकारी खाउँ।
हस्, आउनुहोस् आउनुहोस्।
रिमा, ल अब हामी यहीँबाट छुटिने त होला नि।
अनि के गर्ने त, एउटै बाटो हिँड्नको लागि त घर पनि एउटै हुनु पर्यो के रे।
ह्या, हिँड नि त मेरै घर, त्यसपछि हामी हिँड्ने बाटो सधैँ एउटै हुन्छ।
धने प्लिज मसित यस्तो कुरा नगर्नुहोस् है। घरमा हामी सँगै हिँडेको कुरा समेत थाहा पाए भने भोलिबाट मलाई कलेज जान दिँदैनन्।
छ्या, तिमी त कस्ती हौ क्या, जिस्केर मैले यति पनि भन्न पाउँदिनँ र?
पाउनुहुन्छ पाउन त, तर जिस्किने कुरामा पो जिस्किनु पर्छ त।
सरी बाबा सरी। अनि भोलि कतिखेर आउँछौ त कलेज?
सायद आजकै बेला हुन्छ होला। अब घरको काम सबै सक्दा सक्दै ढिलो भइहाल्छ।
भनेपछि घरमा सबै काम नसकाई यत्तिकै कलेज हिँड्न पाउँदिनौ है?
हामी छोरी मान्छेलाई छोरा मान्छेलाई जस्तो कहाँ सजिलो हुन्छ र? स्कुल पढ्न जाँदा होस् या अन्त कतै जाँदा होस्, घरको पुरै काम नगरी यत्तिकै हिँड्ने छुट हुँदैन नि।
त्यसैले त मैले तिमीलाई मन पराउँछु नि।
के रे, फेरि एकपटक भन्नुहोस् त।
के भन्ने?
भर्खरै के भन्दै हुनुहुन्थ्यो, मैले राम्रोसित बुझिनँ।
ए के होइन के, अब छुट्यौँ हुँदैन र?
हुन्छ ल, म गएँ है।
हुन्छ जाऊ, भोलि म तिमीलाई यहीँ कुरेर बस्छु ल।
त्यो तपाईँको विचार हो, अहिलेलाई म गएँ।
एक न एक दिन तिमीलाई मैले मेरो मनको जालभित्र पारेरै छोड्छु, हेर्दै जाऊ न। छ्या, बिहानदेखि चुरोट नखाएर होला कस्तो मुखै तल तल भयो।
हेर्नु साथीहरू होइन, यो चाहिँ एकदम गजिटी रहेछ है, चुरोट कसरी फुकिरहेछ, ओ हो हो हो, हेर्नुहोस् त, यो खराब मान्छे हो होइन। यसको खराबमा चाहिँ होइन, यस्तो खराब मान्छेसँग चाहिँ होइन, अनि त्यो रिमा चाहिँ बसन्तेको बहिनी चाहिँ फस्यो भने चाहिँ के गर्ने हो साथीहरू होइन। उसले चाहिँ माया जालमा पाऱ्यो भने त गाह्रो हुन्छ, तर पक्कै पनि होइन अनि रिमा त्यस्तो गर्ने छैन। रिमा भनेको चाहिँ एकदम राम्रो मेहनतीसँग पढ्ने विद्यार्थी हो।
आमा, तपाईँ बारीमा किन आउनु भएको के? घरमै बस्नु पर्थ्यो नि।
बसेर मात्र के गर्नु बाबु, अलिअलि काम पनि त गर्नु पर्यो नि।
ए तिन तिन भाइ घरमा छोरा हुँदा हुँदै तपाईँले किन काम गर्ने के? कि राधा बाबुजीले तपाईँलाई बारीमा पठाउनु भएको र?
होइन, म आफै आएकी हुँ।
तर तपाईँको अनुहारले त त्यस्तो भन्दैन त।
शिशिर, तैँले र मैले अघि न ठुलो गल्ती गरेछौँ नि।
कस्तो गल्ती?
भात खाँदा खाँदै यत्तिकै जुठो भात थालमै छोडेर हिँडेछौँ नि हामीले। तेरी भाउजूले यो सब देखेर रिसाउँदै थिए।
के भनेर रिसाउनु भएको थियो र?
जे भनेर रिसाए पनि मलाई त राधाको कुरा राम्रो लाग्यो। हामीले पनि जुठो थाल यत्तिकै छोडेर हिँड्न नहुने थियो।
भयो, तपाईँले यो बारेमा केही सोच्नु पर्दैन, बरु घरतिर जानुहोस्, म एकछिनमा आउँछु।
मलाई त तँ रिसाएर हिँडेको होस् कि भनेर साह्रै चिन्ता लागेको थियो, तर रिसाएको त छैनस् नि।
ए आमा पनि, मलाई जन्म दिने आमासँग किन रिसाउने हो र म? म रिसाए पनि कहिलेकाहीँ रिसाए जस्तो गरौँला, तर तपाईँले दुई चार झापड हान्दा पनि रिसाउँदिनँ आमा।
तर एउटी आमालाई आफ्नो सन्तान रिसाए जस्तो गर्दा पनि साह्रै चिन्ता लाग्दो रहेछ के।
भयो के चिन्ता गर्नु पर्दैन, अब जानुहोस् घर।
जान्न, बरु तैँले गर्दै गरेको काम आमा छोरा मिलेर काम सकेर जाम्ला नि त।
ए पर्दैन के, बरु हिँड्नुहोस् जाम, पछि आउँछु म।
ए तपाईँ पढेर आउनुभयो?
अँ आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनु भयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ कि भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ नि। घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ कि भाउजू? माथिबाट भगवान्ले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवान्ले सजाय दिन्छन्।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन। जानुस् घरमा गएर आराम गर्नुहोस्, दिनभरि पढेर आउँदा थकै लागेको होला। भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू। भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेँ कि।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
अब यसलाई पढ्न छुटाउनुको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ते मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ, त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थियो आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ,
साथीहरू, कबेलाई पनि एकदम धेरै गाह्रो छ होइन। उता चाहिँ उसले आफ्नो श्रीमतीलाई चाहिँ सम्झाओस् कि होइन, उसले आफ्नो भाइ शिशिरलाई सम्झाओस् कि बसन्तेलाई सम्झाओस् कि होइन, आफ्नो आमालाई सम्झाओस् कि होइन, ऊ चाहिँ एकदम धेरै चपेटामा परेको छ होइन। अनि यो कबेको कुरा चाहिँ कसले सुनिदिने क्या होइन। अनि उसले अब आफ्नो श्रीमतीलाई चाहिँ अब गाली गर्ने हो भने चाहिँ श्रीमतीले पनि अब घर छोडेर हिँड्ला कि भन्ने डर होइन। अब आमा बुवा दाइ अनि भाइहरूलाई चाहिँ केही भनौँ भनेपछि उनीहरू रिसाउलान् कि भन्ने डर होइन। ऊ चाहिँ एकदम धेरै पीडामा चाहिँ अहिले चाहिँ होइन कबे नै परेको जस्तो लागिरहेछ मलाई चाहिँ है।
यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि। फेरि पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउमुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
त धेरै जान्ने भएर नकर मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ कि तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ।
अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गारा झार्न सक्छु म।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोच्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त? त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बारीतिर जान्छु भनेर हिँडेको हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्, नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल बस्दै गर, म एकैछिन बारीतिर जान्छु।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा हुने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर, बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेनन् भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाइ, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाइले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाइ, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त। मलाई राम्रोसित थाहा छ कविराज दाइ यति बेला धर्म सङ्कटमा छन्। कविराज दाइले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो। त्यसैले दुवैतिर मिलाउँदा मिलाउँदै आफ्नो जिन्दगी नर्क बनाउँदै हुनुहुन्छ कविराज दाइले। एउटा कुरा त मैले कता हो कता सुनेकी थिएँ, छोरा मान्छेले बिहे गरेपछि उसको जिन्दगी नर्क हुन्छ भनेको। नभन्दै आज कविराज दाईको जिन्दगी देखेर मैले त्यो कुरालाई मान्न तयार भएकी छु।
साथीहरू, आज चाहिँ हैन बसन्तेको बहिनीले चाहिँ भनिसके कि अनि कवि दाईको चाहिँ जिन्दगी चाहिँ हैन राधा भाउजूले चाहिँ एकदम नर्क नै बनाउनु भएको रहेछ। अनि उहाँको जिन्दगी चाहिँ एकदम राम्रो छैन, किनभने चाहिँ उहाँ चाहिँ एकदम धेरै कचकचे हुनुहुँदो रहेछ, बोल्न राम्रोसँग आउँदो रहेनछ। अनि उहाँले चाहिँ एकदम धेरै दबाबमा राख्नु भएको छ हाम्रो कवि दाईलाई। उहाँको जिन्दगी चाहिँ नर्क नै भएको मैले देखेँ र महसुस पनि गरेँ आज आएर अनि भनेर चाहिँ भनिरहेको छ।
अनि अर्को कुरा, ठिक छ, हाम्री आमा सहनशील हुनुहुन्छ छोरा बुहारीको घर बनाउनको लागि। हिजो पनि धेरै कुरा सहेरै छोरालाई बुहारीको जिम्मा लगाउनु भएको हुँदो हो। आज पनि आमाले धेरै कुरा सहेर हामी सबैजना एकै ठाउँमा मिलेर बसेको हेर्न चाहनु भएको होला। त्यसैले अब तपाईँले दाइसित झगडा गरेर हुँदैन, सल्लाह गरेर हामी सबैजना अगाडि बढ्नुपर्छ। झगडाले त मान्छेलाई कहिले मिलाउन सक्दैन, बरु सल्लाहले मिलाउन सक्छ।
शिशिर, तेरो बहिनीको कुरा ठिक हो। हेर त कति बुझकी छ तेरो बहिनी। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, तर मलाई कसैले नचाहिने कुरा यति गरे भने लास्टै रिस उठ्छ के।
अहिले तेरो यो उमेर यस्तै हो। यो उमेरमा आफूलाई आफूले सम्हाल्न नसक्ने मान्छे पछि गएर धेरै पछुताउने गर्छन्। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, अनि रिमा खाजा के खान्छौ त? बिहान पनि बासी भात खाएर गएकी रहेछौ।
मकै भुट्छु नि ल, तपाईँहरू बस्दै गर्नुहोस् है।
ल ल जा भोट।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्, मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न त पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज पहिलो दिन हो, त्यसैले समयमै छुट्टी गरेर जाऊ भनेर भने, अनि म त हिँडिहालेको।
भनेपछि साउ साउनी एकदम बुझ्ने खालका रहेछन् होइन त?
अँ, बुझ्ने खालका नै रहेछन् भनौँ।
अरूसँग चाहिँ जे जस्तो भए पनि होइन, तर चाहिँ राधाले चाहिँ बसन्तीसँग चाहिँ राम्रोसँग कुराकानी गरेको छ साथीहरू। किनभने चाहिँ अब राधाले चाहिँ अब बुझेकी छ कि होइन, अब बसन्तीले चाहिँ अब राम्रो पैसा कमाउँदैछ, उसले चाहिँ महिनाको चाहिँ अब 18,000 रुपियाँ उसले कमाउँछ। अनि अब उसले चाहिँ अब जस्तो भए पनि होइन, अब हामीलाई चाहिँ हेरफेर गर्नेवाला छ अनि भन्ने कुरा चाहिँ राधाले बुझेकै छ होइन। त्यही भएर चाहिँ अलिक मिठो बोलेको जस्तो गरेकी छ।
अनि काम सजिलो छ कि दुःख छ त?
काम भनेको कुरा त के नै सजिलो हुन्छ र भाउजू, अब बसेर कम्प्युटर चलाउनेहरूलाई त गाह्रो हुन्छ भनेर भन्छन्।
अब बसन्तीको यही बेलामा मजाले दिमाग भुट्नु पर्यो। बसन्तीको दिमाग भुट्न सके भने कमसेकम त्यो नन्द भनौतीलाई पढ्न जानबाट त रोक्न सक्छु नि।
के भयो भाउजू, किन नबोल्नु भएको?
खासमा मलाई त एउटा कुराले साह्रै दुःख लागेको छ बसन्ते बाबु।
कस्तो कुराले भाउजू?
हेर्नुहोस् त, तपाईँले यसरी दुःख गरेर बहिनीलाई पढाउने सोच गर्दै हुनुहुन्छ, तर बहिनी भने
बहिनी भने भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि भाउजू।
तपाईँको बहिनी कलेज गएर राम्रोसँग पढ्ला, ठुलो मान्छे बन्ला भन्ने तपाईँ हाम्रो सपना त सपना मात्रै हुने भयो बाबु।
मैले त अझै पनि बुझिनँ भाउजू तपाईँको कुरा।
खै कसरी भनौँ मैले, बहिनीको तपाईँले धेरै विश्वास गर्नुभएको छ। एक्कासी यो कुरा सुन्दा तपाईँको मन छिया छिया हुन सक्छ, त्यसैले भयो बाबु यो कुरा छोडिदिउँ।
तपाईँले भन्न खोजेको कुरा नलुकाइकन भन्नुहोस् त, मैले केही पनि नराम्रो सोच्दिनँ।
हेर्नुहोस् बाबु, बहिनी घरबाट कलेज पढ्न जान्छु भनेर निस्केर एउटा केटा मान्छेसित फिल्म हेर्न जानुभएको रहेछ।
ए, यस्ता हावा कुरा नगर्नुहोस् के भाउजू मसित।
तपाईँले मेरो कुरा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले भनेको कुरा सत्य हो।
अनि यो कुरा तपाईँले आफ्नै आँखाले देख्नु भएको हो कि अरू कसैले भनेर सुन्नु भएको हो?
मलाई एकजना एकदमै विश्वासिलो मान्छेले भनेको थियो, उसले प्रत्यक्ष हाम्रो रिमालाई एउटा केटासित फिल्म हलमा देखेको रहेछ।
को हो र भाउजू त्यो मान्छे?
मेरो माइतीतिरको मान्छे।
मैले यस्ता रेका कुरालाई विश्वास गर्दिनँ भाउजू।
यस्ता रेका कुरालाई विश्वास नगर्ने बानी मेरो पहिलादेखि नै थियो र अहिले पनि त्यस्तै छ। अनि अर्को कुरा, तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नको लागि यसो भनेको पनि त हुनसक्छ। नत्र भने हाम्री बहिनी कहाँ जान्छन्, के गर्छिन्, कसो गर्छिन्, कोसित हिँड्छिन् भन्ने कुरा माइतीको त्यो मान्छेले के चासो हुन्थ्यो र? त्यसैले मलाई लाग्छ पक्कै पनि त्यो तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नका लागि यसो भनेको हो।
मैले सुनेको कुरा भएर तपाईँलाई पनि बेलैमा सचेत गराउन खोजेको बाबु। त्यसैले बाहिर यसो गाईगुई हल्ला चल्ने बित्तिकै बहिनीलाई सचेत गराउनुहोस्। पछि यस्ता कुराहरू झन्भन्दा झन् झाँगिँदै गयो भने सम्हाल्न गाह्रो हुन्छ।
मलाई थाहा छ हाम्री रिमा त्यस्ती छैनिन् र उनले हरेक सुख दुःखलाई राम्रोसित बुझ्न सक्छिन्। त्यसैले हाम्रो घर परिवारभित्रका सदस्यको बारेमा कसैले पनि यस्ता नचाहिने नचाहिने कुरा लगाउँछ भने त्यो मान्छे भनेको हाम्रो घर परिवार फुटाएर टुक्रा टुक्रा गराउन खोज्ने शत्रु हो। त्यसैले यस्तो कुरा लगाउने मान्छे तपाईँको माइती देशको होस् या घर देशको, यस्ता यस्ता मान्छेहरूसित हामीहरू एकदमै सचेत हुनपर्छ भाउजू। यस्ताले त अर्काको घर परिवार फुटाएर टुक्रा टुक्रा गराउनको लागि जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ। त्यही भएर यस्ता अरूका कपोकल्पित कुराहरू सुनेर हामीहरूले एक्लै अर्कालाई नराम्रो गराउन अनि नराम्रो भन्न र नराम्रो सोच्न हुँदैन भाउजू।
हो नि बाबु, हुन त
साथीहरू फेरि पनि होइन बसन्तीले चाहिँ राधालाई सम्झाउँदैछ होइन। अनि राधा चाहिँ अलि ओभर नै भएको छ, किनभनेपछि अब उसले चाहिँ घरमा आफ्नो देवरहरू अनि त्यस पछाडि नन्नहरू आमाहरू बसेको चाहिँ उसले एकदमै मन पराएकै छैन साथीहरू होइन, एकदम नराम्रो मानेको छ। त्यही भएर साथीहरू यो राधाले चाहिँ होइन अनेक कुराहरू चाहिँ गरिरहेको छ, तर बसन्तीले चाहिँ राम्रोसँग चाहिँ स्पष्टीकरण दिइरहेछ कि हामी चाहिँ मिलेर बस्नुपर्छ भनेर भनिरहेको छ। के साथीहरू होइन अब बसन्तीले चाहिँ मिलाएर राख्न सक्ला त आफ्नो परिवारलाई?
मैले पनि तपाईँले जस्तै सोचेर यो कुरा तपाईँलाई बाहेक कसैलाई पनि भनेकी छैन।
यस्तो कुरा बाहिर बाहिर भन्दै हिँड्नुभयो भने त आफ्नै घर परिवारभित्र शत्रुले जरा गाडेर बसेको जस्तै भइहाल्यो नि।
अँ, मलाई थाहा छ बाबु।
यस्ता यस्ता खबर ल्याएर तपाईँलाई सुनाउने मान्छे चाहे जोसुकै होस्, अब फेरि त्यस्ता मान्छेलाई भेटेको खण्डमा गाला फुट्ने गरिदिनु होला। त्यसपछि उसले राम्रोसित बुझोस् कि यो घर परिवारलाई त हामीहरूले छुनै सक्दैनौँ भनेर।
ल ल बाबु, थाकेर आउनु भएको होला, गएर खाजा खानुहोस् अनि आराम पनि गर्दै गर्नुहोस्।
हस् भाउजू, तर अबदेखि यस्ता नचाहिने नचाहिने कुरा सुनाउने मान्छेको विश्वास गरेर आफ्नो घर परिवारभित्र होस् या बाहिर कसैलाई पनि यस्ता कुरा नगर्नु होला। किनभने हाम्रो घर परिवारभित्रका मान्छेहरू जो जो छौँ सबै सही छौँ, यो कुरा मलाई राम्रोसित थाहा छ। अब हामीहरू सही हुँदा हुँदै बाहिरका मान्छे आएर यसरी नचाहिने नचाहिने कुरा लगाउँछ भने र मैले त्यसलाई भेटेँ भने त्यसको छाला काटेर मैले टेम्को बनाएर बजाउन सक्छु।
हस् बाबु, अरूले जेसुकै भने पनि हामीले उनीहरूको कुरा विश्वास नगरे भइगयो नि त। जानुहोस् तपाईँ।
ल ल भाउजू, तपाईँ पनि चाँडै आउनु होला है।
हस् बाबु। ओहो, बसन्तीलाई त जति गरे पनि नसकिने रहेछ। हुन त उति बेला मेरो बुढो र इन्द्रे जस्तो मान्छेसित एक्लै लडाइँ लडेर जितेको मान्छेलाई म एउटाले कहाँ सक्थेँ त? अब यो पाराले पनि भएन, के गर्ने होला त?
राधा, त कहाँ हिँडेको होस्?
भर्खरै वल्लो बारीमा काम गर्दा गर्दा सकाएँ, अब पल्लो बारीमा जानु लाग्यो नि। अनि तपाईँ फेरि यता चाहिँ किन आउनु भएको त?
तँलाई खोज्दै हिँडेको नि, आफ्नो स्वास्नी कहाँ गएकी छे भनेर चासो लिन पाउँदिनँ र मैले?
ओहो, आज त अचम्मै भयो त। अनि कहिलेबाट मेरो चासो लिन थाल्नुभयो तपाईँले?
तैँले पो मेरो मनको कुरालाई चासो राख्न र बुझ्न सकिनस् त, तर मैले त तेरो बेला बेलामा चासो गरेको हुन्छु नि।
तपाईँको कस्तो कुरालाई मैले चासो राखिनँ र? अनि के कुरा बुझ्न सकिनँ र मैले?
म चाहन्छु सकेसम्म हामी सबै परिवार एकै ठाउँमा मिलेर बसौँ।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट म बिदा माग्छु है त।